आदरणीय दर्शकवृन्द नमस्ते। वेदिका केसी र राधिका दासी बीचको यो जुहारी, झैझगडा, लडाईँ, अन्तर्विरोध अझै चर्को चर्को हुँदै गइरहेको छ। यसबारेमा निरन्तर निरन्तर रिपोर्टिङ गरिरहनुभएका, अध्ययन अनुसन्धान गरिरहनुभएका, विविध विषय र विविध व्यक्तित्वसँग अन्तर्वार्ता गरेर यस विषयलाई खुलस्त पार्नको निम्ति अहोरात्र खटिरहनुभएका वरिष्ठ पत्रकार विश्वास थापा आज हाम्रो बिचमा हुनुहुन्छ। स्वागत गरौँ पहिला उहाँलाई। स्वागतम दाई।
हस्, धन्यवाद। हस्, धन्यवाद धेरै।
तपाईँ निरन्तर खटिरहनु भएको छ यो विषयमा, रिपोर्टिङमा, विविध विषयमा विविध व्यक्तित्वहरूसँग यसका अन्तर आयामहरूलाई तपाईँ खोतलिरहनु भएको छ।
हजुर।
अहिलेसम्मको तपाईँको निष्कर्ष के हो भन्नुहोस् त, के निष्कर्ष निकाल्नु भयो यस विषयमा?
अब यो हामी जुन देशमा छौँ, जुन भूमिमा छौँ र जुन जनसङ्ख्याले अधिकतम छन्, म्याक्सिमम छन्, उनीहरूको जुन रिपोर्टिङ आउँछ, जुन कुरा घटना परिघटना हुन्छ, त्यसको रिपोर्टिङ सबै खालका पत्रकारहरूले गरिरहेका हुन्छन्। कसैले आफ्नो प्राथमिकतामा राख्छन्, त्यो आफ्नो ठाउँमा छ, कसैले आफ्नो प्राथमिकता राख्छन्। अब यो दुईजनाको जुन विवाद छ, त्यो विवादलाई हेर्ने हो भने उहाँहरूको दुवै एउटै धर्म सम्प्रदायमा हुनुहुन्छ र उहाँले एकले अर्कोलाई चाहिँ गलत क्रियाकलापको उनले चाहिँ एउटा उनको उद्देश्य चाहिँ गलत भइरहेको छ, त्यो गलतलाई रोक्नुपर्ने उनको उद्देश्य देखिन्छ वेदिकाजीको। यता राधिकाजी चर्चित हुनुहुन्छ, उहाँले आफ्नो कथा वाचन वाचिकाको रूपमा आफूलाई स्थापित गर्नुहुन्छ भने शास्त्रसँग त त्यति पढेको उहाँ होइन, दुवैजना शास्त्रसँग नजिक हुनुहुन्न हिन्दू शास्त्र अन्तर्गत। र तर पनि उनीहरूको त्यो जुन प्रकारको चाहिँ लडाइँ परिरहेको छ, जुन प्रकारको चाहिँ भएको छ, यसलाई हेऱ्यो भने विश्वमा जति चाहिँ धर्महरू छन्, विशेष गरेर चाहिँ यो क्याथोलिक धर्महरू, क्रिस्चियनको धर्महरू, जब चाहिँ उनीहरूको पनि यस्तै खालको चाहिँ विवाद भइरहेको थियो युरोपमा। अनि उनीहरू अझ कस्तोसम्म गर्थे भने उनीहरूले चाहिँ स्वर्ग जानको लागि चाहिँ प्रमाणपत्र दिने, भेटी दिने, दुनियाँ गर्ने त्यो काम गर्थे।
हजुर,
जनता एकदमै दिगदार भइरहेको थियो युरोपको मान्छेहरू। अनि त्यो बेलामा चाहिँ ओहो, यिनीहरूले त यो गलत काम गरिरहेका छन्, शास्त्रमा छैन, बाइबलमा छैन, यिनीहरूले त के गरेका, यो यिनीहरूले त आफ्नो चाहिँ धर्मको नाउँमा धन्दा गरिरहेका छन्, धर्मको नाउँमा यिनीहरूले कमाउ धन्दा गरिरहेका छन्, यो गलत गरिरहेका छन् भनेर एकजना व्यक्ति त्यहाँ चाहिँ युरोपमा निस्के, मार्टिन लुथर भन्ने व्यक्ति।
हजुर,
अनि उनले को चाहिँ त्यो तिमीहरूले गलत गरिरहेछौ भनेर उनले चाहिँ विभिन्न चर्चहरूमा गएर चाहिँ आफ्नो चाहिँ अभियान चाहिँ यसरी नै वेदिकाजी जस्तै नै उनले गरेको देखिन्छ। र पछि त्यहाँबाट चाहिँ दुई फ्याक क्रिस्चियन भएको र त्यसपछि त्यसले सारा संसारमा प्रोटेस्टेन्ट क्रिस्चियनहरू चाहिँ संसारभरि फैलिएको हामीले देख्न सक्छौँ। र यसरी नै यहाँ चाहिँ हिन्दू धर्म अन्तर्गत रहेका धेरै समस्याहरू छन्, ती मात्र होइनन्, होइन, ती समस्याहरू को चाङमा उभिएर ठिक छ हाम्रै धर्म राम्रो, हाम्रै ऊ भन्ने कुरो चाहिँ अबको युवाहरूले, वेदिकाजी जस्ताहरूले चाहिँ अब चाहिँ युवाहरूले मान्दैनन्। डर हालेर होइन, यो गरेर त्यो गरेर होइन चाहिँ उनीहरूले त्यो गर्नेवाला छैनन्। उनीहरूले चाहिँ जो वेदिकाजीले चाहिँ जुन क्रान्ति गरेकी छिन्, त्यो क्रान्ति जसरी कि चाहिँ माओवादीले चाहिँ 10 वर्ष जनयुद्ध क्रान्ति गर्यो, अहिले रासपाहरूले चाहिँ जेन्जी मुभमेन्ट आएपछि उनीहरूले चाहिँ क्रान्ति गरे। अब धर्ममा पनि त क्रान्ति हुनु पर्यो त, होइन? धर्म जहिले पनि त जे भनेको यो शास्त्रसँग सम्बन्धित छ कि छैन, कुन उद्देश्यले चाहिँ यिनीहरूले काम गरिरहेका छन् भनेर खोज्ने त भएको छ। ठिक छ, बुढापाकाहरूले चाहिँ त्यो प्रकारले उनीहरूले खोज्दैन, ठिकै छ, जे छ बाबु भइहाल्छ भन्ने एउटा चाहिँ ऊ छ भने अर्को समुदाय चाहिँ अर्को चाहिँ युवा वर्गहरू उनीहरूले चाहिँ प्रश्न गरिरहेका छन्। ती राजनीतिमा चाहिँ प्रश्न गर्न मिल्ने तर धर्ममा प्रश्न गर्न नमिल्ने भन्ने हुन्छ त? प्रश्न त जहाँ पनि गर्न पाउनु पर्यो नि। र उनको प्रश्नको जवाफ सम्बन्धित निकायले, सम्बन्धित पक्षले चाहिँ दिनुपर्ने आवश्यक देखिन्छ। कति कति प्रश्नहरू उनले जानेकी छैनन्, होइन, कुनै त बाजिएको छ, त्यो आफ्नो ठाउँमा छ, तर जायज प्रश्नहरू चाहिँ सम्बन्धित पक्षले चाहिँ दिनु आवश्यक देखिन्छ। र धर्म उनी नष्ट गर्न आएको पनि देखिन्न, होइन, हिन्दू धर्मलाई खतमै पार्ने, हिन्दू चाहिँ उसलाई चाहिँ उयो गर्ने भन्ने उनको देखिन्न। उनको चाहिँ जहाँबाट उनी सम्बन्धित परिचालित छिन् वा उनी स्वचालित छिन् त्यो आफ्नो ठाउँमा छ, होइन। उनले आफैले भनेका छन् मेरो गुरु छन् भनेका छन्। अनि एकजना चाहिँ अमेरिका बस्ने व्यक्ति गुणराजजीले त प्रश्न मुख खोलेर के भनेको छ भने श्रीनिवास भन्ने एकजना व्यक्तित्व हुन्छ जो उहाँ चाहिँ अहिले विवादित हुनुहुन्छ र विवादित हुँदै गर्दाखेरि उनले जनकपुरको अभिव्यक्ति खुकुरी निकालेरको कुरा निकालेका छन्। त्यो त विराटनगरमा गोली हानेर चाहिँ आफ्नै साथीले गोली हानेर क्रिस्चियनहरूलाई दोष लागेको देखिन्छ। यता धरानमा चर्च र मन्दिरको विषयमा उनले एकदमै चाहिँ अभिव्यक्ति दिएर चाहिँ त्यहाँ ठुलो विवाद भयो। यसरी नै गौशालाको घटनालाई हेऱ्यो भने त्यहाँ पनि उनले त्यस्तै उग्र अभिव्यक्ति दिएर उनले पक्राउ परेका, जेल परेका व्यक्ति हुन् र यी व्यक्तिको चाहिँ दुइटै चाहिँ चेली हुन् भनेर चाहिँ उनले भनेका छन्। दासिकाको पनि यता वेदिकाको देख्ने। अनि कतिसम्म भनिन्छ भने वेदिकाको नाम चाहिँ अर्कै हो, तर उहाँले चाहिँ यो नाम पनि वेदिका भनेर उनले चाहिँ वेदबाट आएको कारणले उनले नाम राखेको भनेर चाहिँ भनिएको छ। र अब उनको भनाइअनुसार हामीले गर्ने हो भने राधिकाजी एकदमै अगाडि बढ्दै जानुभयो, उहाँले कमाउँदै जानुभयो, उहाँको जुन अवस्थाबाट उहाँ एकदमै एकदमै राम्रो अवस्थामा पुग्नुभयो। यो चाहिँ सहनीय भएन। त्यस कारण उहाँले चाहिँ कसलाई परिचालित गर्न सकिन्छ भनेर चाहिँ महिलाले महिलालाई वा भन्ने आरोप छ। यसको उहाँले सम्बन्धित पक्षले उहाँले श्रीनिवासजीले गर्नुहोला वा वेदिकाजीले गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तर जे भए पनि यो चाहिँ मैदानमा आएको कारणले अबको चाहिँ लडाइँ वा उहाँको जुन धर्ममा सुधार हुनुपर्ने छ नि, त्यो चाहिँ नेपालमा जुन उहाँहरूको छ त्यो एउटा चाहिँ समिति जस्तो उहाँहरूको सबै कुरा गरेर चाहिँ हामी चाहिँ कहाँ चाहिँ हाम्रो चाहिँ कहाँ चाहिँ चुकेका छौँ, कहाँ हामीले सुधार गर्नुपर्ने भन्ने देखिन्छ। किनकि यहाँ चाहिँ माता झाँक्रीहरू होइन विभिन्न खालका मानिसहरू चाहिँ अहिले प्रशस्त मात्रामा देखिन्छन् होइन। झाँक्रीको नाउँमा चाहिँ व्यापार गरेको, बिजनेस गरेको जस्तो देखिन्छ, पैसा उठाएको जस्तो देखिन्छ, सामूहिक सञ्जालमा हालेको देखिन्छ। अनि उहाँहरूको चाहिँ त्यो फेरि गतिविधि पनि शङ्कास्पद देखिएको छ, अनि निको बनाएको पनि देखिएको छ, निको नभएको पनि देखिएको छ। कतिले चाहिँ सामूहिक सञ्जालमा मलाई चाहिँ यसरी ठग्यो भनेको छन्। अनि चर्चित गायिका एलिना चौहानले पनि भनेकी छिन् कि म पनि मेरो चाहिँ पारिवारिक गडबड भएको थियो, त्यसपछि म चाहिँ अब सम्बन्धित अब कसरी त्यो अब आफ्नो आस्था अनुसार म गएको थिएँ, त्यसमा चाहिँ माता झाँक्री कसले चाहिँ उनले चाहिँ उनलाई पनि ठगेको आरोप उनले लगाएकी छिन्। त्यस्तै अरू व्यक्तिहरूले पनि चाहिँ यसरी आरोप लगाएका छन् होइन। उहाँहरूको त्यो आफ्नो पक्ष भयो। यसरी हेर्दाखेरि चाहिँ अब यो चाहिँ उहाँको अब सनातन भनिएको छ, हिन्दू धर्म भनिएको छ, यसमा पनि सुधार गर्नु आवश्यक छ। अब उहाँहरूले सुधार गर्दा धेरै राम्रो हुन्छ, किनकि अब कतिलाई चाहिँ क्रिस्चियनहरूलाई दोष दिन्छन्, हाम्रो धर्मको फाइदा लिएर चाहिँ क्रिस्चियनहरूले कन्भर्ट गरे, परिवर्तन गरे, हाम्रो धर्म संस्कृति मारे भन्ने आरोप छ। त्योभन्दा पनि ठुलो अरूलाई औँलो उठाउनुभन्दा आफूलाई जस्तो वेदिकाजीले चाहिँ उठाएकी छिन्, उनले चाहिँ अरू क्रिस्चियनको होइन कि यो सच्चाइको विषयमा पनि उठाएका छिन्, उनीहरूको भेटीको विषयमा उनले प्रश्न गरेकी छिन्। र यसो हेर्दाखेरि उनले चाहिँ समग्रमा चाहिँ अरू आफ्नो धर्म लगायत अरू धर्मलाई पनि जहाँ चाहिँ विकृति छ त्यसको चाहिँ उनले चाहिँ कुराहरू उठाएको देखिन्छ। यो साथसाथै उनलाई केस हाल्ने मान्छे पनि, साइबर जाने मान्छे पनि र चित्त नबुझ्दो पनि छ भने एउटा उनले चाहिँ के अभिव्यक्ति दिएछिन् भन्दाखेरि यो वन झाँक्रीको स्वास्नी चाहिँ बोक्सी हुन्छ भन्दैछिन् उनले। अनि यसमा फेरि अब यो धामी जो मान्नेहरूले चाहिँ मेरो श्रीमती कहाँ चाहिँ बोक्सी भइन् ल देखाऊ भनेर चाहिँ त्यो विवादमा भएको पनि यो सामाजिक सञ्जालमा आएको छ। यसरी अनि उनले भन्थिन् तिमी त वन झाँक्री हो र असली वन झाँक्री हो र होइन भनेर भनेकी थिइन्। र यस कारण चाहिँ यो हाम्रो चाहिँ हिन्दूहरूको चाहिँ के छ भन्दाखेरि एउटा भगवान् मान्ने मान्छेहरू पनि छन्, धामी झाँक्री मान्ने पनि छन् र अर्को चाहिँ भूत मान्ने पनि छन्। भूत, पिशाच, छौडा छौडी होइन, यो विभिन्न खालको छन् त्यहाँ। अब कोहीले त्यही भूतलाई मानिरहेका हुन्छन् होइन। अब अस्ति त एउटा अघोरीको विषयमा आउँदाखेरि अघोरीको उसमा चाहिँ पत्रकार सम्मेलन पनि भइरहेको हामीले देख्यौँ। र यसरी हेर्दाखेरि चाहिँ यी धेरै खालको, किनकि त्यहाँ चाहिँ भएको कारणले पनि सम्प्रदाय त्यहाँभित्र पनि कोही विष्णु मान्ने, कोही शिव मान्ने, कोही के मान्ने, कोही के मान्ने भएको कारणले पनि।
विश्वासजी, तपाईँले प्रसङ्ग र विषय एउटा थियो, तर विषयको बहुआयामलाई खोल्नुभयो। हाम्रो सामाजिक स्थिति, हाम्रो सामाजिक मनोविज्ञान सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशलाई पनि, अन्तर्धार्मिक परिवेशलाई पनि तपाईँले निकाल्नुभयो।
हो, धार्मिक अवस्था। हो।
जस्तो एउटा विषय के चर्चामा थियो भने नि, यो अन्धविश्वास, रूढिवाद भन्ने कुरा चाहिँ हिन्दू र हाम्रो यी तेस्रो विश्वका देशहरूमा जो धर्म, संस्कृति, परम्परा मानिँदै आएको छ नि, तिनीहरूको बिचमा मात्रै छ भनिन्थ्यो। तर तपाईँले एउटा अनौठो कथा के खोल्नुभयो भने आज स्वयं विकसित देशहरूमा, विकसित क्षेत्रमा होइन, पहिलो विश्व भनिएका युरोप, अमेरिका जस्ता राष्ट्रहरूमा मानिआएका क्रिस्चियन धर्ममा पनि अन्धविश्वासले कुनै समय राज गरेको थियो र एउटा महान धर्म सुधार क्रान्ति त्यहाँ भयो र मार्टिन लुथरको जन्म भयो।
गाजेको थियो एकदमै। भयो। अहिले त त्यही उसमा जोडिने त्यो प्रोटेस्ट भन्ने छ नि, जो अहिले संसारभरि चलेछ नि त, कुनै पनि कुराको विरुद्धमा जाँदाखेरि प्रोटेस्ट, विद्रोह।
त्यस्तै के हजुर हजुर विद्रोह,
यो प्रोटेस्ट अब जिएनजीको प्रोटेस्ट पनि त्यही शब्दबाट आएको छ, प्रोटेस्टियन।
हजुर ए र अहिले जो प्रोटेस्टेन्ट, क्याथोलिक भन्छ नि,
क्याथोलिक, त्यो चाहिँ विद्रोह भनेको कुनै पनि तपाईँलाई गलत लाग्छ भने त्यसलाई विरोध गर्न पाउनुपर्छ, गलत भइरहेको छ भने। अब देशमा पनि योभन्दा पहिलाको सरकारले जुन कुरा गर्यो जिएनजी प्रोटेस्ट भयो, यो यसलाई चाहिँ हिन्दू प्रोटेस्ट भन्न मिल्छ। हिन्दूहरूलाई वा हिन्दू शास्त्रलाई वा त्योलाई चाहिँ जोगाउनको निम्ति वेदिकाजीले गरेको यो अभियानलाई हामी हिन्दू प्रोटेस्ट पनि लिन सक्छौँ नेपालको लागि। किनकि त्यहाँ चाहिँ उनीहरूले जुन प्रकारले चाहिँ पैसा जुन उद्देश्यको निम्ति उठाएका छन्, उनले आरोप लगाएकी छन् कि यो चाहिँ बालबालिकाको निम्ति, अनाथको निम्ति, सडक बालबालिकाको निम्ति उठाएको पैसा चाहिँ उनीहरूले अपचलन गरेको आरोप छ नि त। वा धर्मको नाउँमा चाहिँ तपाईँको प्रसाद सामग्री किन्ने, त्यसपछि त्यहाँ चढाउने र त्यो पैसा चाहिँ कहाँ जान्छ थाहा हुन्न। त्यसको त क्लिन भयो भने त त्यसले त कसैले कसैले त आवाज उठाउनु पऱ्यो, प्रोटेस्ट गर्नु पऱ्यो। र यो चाहिँ एक प्रकारले जसरी चाहिँ जर्मनबाट सुरुवात भयो त्यसरी नै चाहिँ नेपालमा पनि यो प्रोटेस्ट सुरु भएको देखिन्छ।
विश्वासजी, यो नेपालमा तपाईँको भनाइको निष्कर्ष यस्तो हो कि नेपालमा अब एउटा अथवा नेपाल लगायत यी हिन्दू धर्मावलम्बीहरूको जहाँ जहाँ बाहुल्यता छ, जहाँ जहाँ हिन्दू धर्मलाई आफ्नो धर्मको रूपमा आस्था मान्ने मान्छेहरू छन्, अब त्यहाँ एउटा ठुलो धर्म सुधार क्रान्ति हुँदैछ र नयाँ मार्टिन लुथर जन्मे जस्तै यहाँ वेदिका केसी मार्टिन लुथर भएर जन्मिँदैछिन्।
अब उनलाई अलिकति चाहिँ यो वेदको चार वेद भन्छ होइन, नेपालीहरूलाई अरूभन्दा पनि वेद पढाउनु पर्ने आवश्यक देखिन्छ होइन।
ओहो, हजुर,
वेदको चाहिँ ज्ञानहरू, त्यो वेद त सबैले पढ्दा पनि हुन्छ, त्यहाँ चाहिँ राम्रा कुराहरू छन् होइन। अब अरू चाहिँ त्यसलाई चाहिँ पाखा लगाएर अरू धेरै कुराहरू चाहिँ किताबहरू पढाइन्छन् होइन।
ए
र जसले गरेर के छ भने त्यसले चाहिँ आफूलाई फाइदा हुने प्रकारको चाहिँ उनीहरूले बनाएका छन्।
हजुर,
तर वेदमा चाहिँ त्यस्तो छैन। वेदमा चाहिँ जे कुरा हुनुपर्ने हो ईश्वरकै विषयमा त्यहाँ लेखेको छ, ईश्वर निराकार हुन्छ, ईश्वर अदृश्य हुन्छ भन्नेको छ होइन। तर अरू शास्त्रलाई चाहिँ अर्कै प्रकारले आफ्नो, अब म चाहिँ कुनै गुरु भयो भने मेरो आफ्नो हिसाबले, मेरो फाइदाको हिसाबले लेख्ने र त्यसलाई पब्लिस गरेर त्यसपछि आफ्नो एउटा सम्प्रदाय बनाउने र आफ्नै प्रकारले गर्ने भन्ने छ। त्यसकारण चाहिँ यो प्रकारले चाहिँ वेदिकाजीले जुन अभियान छ उहाँले आफूलाई पनि सुधार गर्दै र आफूलाई पनि अझ मजबुत ज्ञान लिँदै एउटा चाहिँ यो एउटा प्रोटेस्टको रूपमा पनि उनी अगाडि बढिन् भने जो सबैले यो गर्न सक्दैनन् होइन, सबैको हिम्मत पनि हुँदैन र उनले जुन गरेकी छिन् अब उनमा कमी कमजोरी होला, आफ्नो ठाउँमा छ, उनी व्यक्तिगत रूपमा गर्ने होला त्यो आफ्नो ठाउँमा छ, वा नामै किटाएर गरिनु होला त्यो आफ्नो ठाउँमा छ। तर उनले चाहिँ यो प्रकार एउटा आन्दोलनको रूपमा लगिनु भने अब यो चाहिँ समुदायको निम्ति राम्रै हुन्छ।
फेरि तपाईँले अहिले वेदिका केसीलाई एउटा नयाँ मार्टिन लुथर हिन्दू परम्परामा एउटा नयाँ धर्म सुधारको क्रान्ति चेत भएकी एकजना क्रान्तिकी अगुवा जसरी प्रस्तुत गर्नुभयो, तर स्वयं हिन्दू धर्ममा आस्था राख्ने कैयौँ सम्प्रदायहरूले होइन, कैयौँ मान्छेहरूले, कैयौँ सङ्घ सङ्गठन संस्थाहरूले वेदिका केसीमाथि नै विभिन्न आरोप लगाइरहेका छन् नि।
ओहो, त्यो आरोप आफ्नो ठाउँमा छ।
स्वयं कतिसम्म छ भने उनले हिन्दूलाई नै धर्म नै होइन भनेर समेत आरोप लगाइरहेका छन्।
होइन, कति त अब हामीले सामूहिक सम्झना पनि हेर्न सक्छौँ होइन। अब उहाँहरूले कतिले त्यो हिन्दू शब्दको विषयमा विवादित छ, अब चाहिँ उहाँहरूको धर्मको विषयमा विवादित छ। अब नेपालमा एक प्रकारले चाहिँ हिन्दूले मनाउँछन् पर्व, नेपालमा अर्को प्रकारको छ होइन। यो देश दुईवटा देश त हो नि मेन विशेष गरेर। अनि त्यो हिसाबले पनि वेदिकाजीलाई जुन आरोप छ, गम्भीर आरोप पनि छ, उनले त्यो अब क्लिन आफूलाई गर्दै होइन चाहिँ भन्दै जानुपर्ने देखिन्छ भने र यो चाहिँ अब अरू सम्प्रदायले अरू मानिसहरूले उनलाई सपोर्ट गरेका छैनन् वा उ गरेका छैनन् भन्दाखेरि उनीहरू त सबै त एउटै सम्प्रदायका व्यक्तिहरू नि त, सनातनी भन्नु वा हिन्दू भन्नु, जसो कि उनी एउटाले गर्न पाउने अर्कोले नगर्न पाउने भन्ने पनि काहीँ हुन्छ होइन। एउटालाई चाहिँ शास्त्र पढेर चाहिँ पण्डित हुने, आचार्य हुने होइन, उसले मात्र चाहिँ एउटा जातले मात्र चाहिँ त्यो भन्न पाउने, अर्को जातले सुनिरहनु पर्ने भन्ने छैन नि त। जस्तो कि मुसलमानमा क्रिस्चियनहरूमा त जो पनि पास्टर हुनसक्छ होइन, त्यो पढेको अध्ययन गरेको छ भने वा त्यसरी नै चाहिँ त्यहाँ पनि चाहिँ एउटा क्रान्ति आवश्यक थियो र यो क्रान्ति सायद बिस्तारै बिस्तारै अब उहाँहरूले एउटा बुझेर अगाडि बढ्नुहोला र उहाँहरूले त्यो चर्को विरोध गरेको देखिन्छ। तर अब त्यो हुँदै गर्दा पनि अब यसलाई चाहिँ एउटा पोइन्टमा आएर चाहिँ मिल्नुपर्ने देखिन्छ।
विश्वासजी, के वेदिका केसीले यो हिन्दू धर्मलाई अन्धविश्वासको गढबाट, त्यो जडबाट निकाल्न सक्लिन् त? के मूर्ति पूजा जस्ता अत्यन्तै विद्रूप र अन्धभक्तपनबाट निकालेर यसलाई चेतनाको ज्ञानको एउटा उज्यालोतिर लान सक्लिन् त? तपाईँलाई के त्यस्तो विश्वास छ?
अब उहाँहरूको चाहिँ हेर्ने हो भने
साँचो ईश्वरतिर, सत्य ईश्वरतिर डोर्याउन सक्लिन् त?
अब यस्तो छ, उनले आफूलाई पनि साँचो कुरा चाहिँ सत्य कुरा चाहिँ उनले ल्याएकी भनेकी छिन् आफूलाई होइन। र अब सत्यता आफ्नो ठाउँमा छ होइन, तर जुन कुरामा रुमलिएका छन् त्यो रुमलिएका कुराहरूलाई पनि त यो तिमीहरूले खोजेको चाहिँ यो ट्र्याक हो भन्ने उनले देखाइरहेकी छिन्। त्यो ट्र्याकबाट फेरि अर्को ट्र्याक आफ्नो ठाउँमा छ, त्यो लाग्ने कुरो। तर अहिले चाहिँ उनीहरूको चाहिँ विद्रोह नै आन्तरिक घरभित्रको विद्रोह हो होइन। यो विद्रोह चाहिँ एउटाले समर्थन गरेको छ, अर्कोले विरोध गरिरहेको छ, एउटाले चाहिँ यसो भनेको छ, अर्कोले उसो भनेको छ। उनीहरूको चाहिँ एउटा शास्त्रले चाहिँ के भनिरहेको छ त, त्यो कुनै गाइडलाइन चाहिँ छैन होइन, यो कुरो हो भन्ने कुरो पनि लेखेको छैन। त्यस कारण चाहिँ अब जसले चाहिँ जुन प्रकारले व्याख्या गर्यो, जसले जुन प्रकारले लोजिक लायो, जसले जुन प्रकारले गर्यो त्यो प्रकारले मात्र भएको देखिन्छ। तर उनको त्यो प्रश्न गराई र उनले जुन प्रकारले गरेकी छिन् यसलाई चाहिँ अब चाहिँ राम्रै रूपमा चाहिँ लिनुपर्ने देखिन्छ। र अन्धविश्वासका कुराहरू उनले उठाएकी छिन्, उनले चाहिँ भनेकी छिन्।
स्वयं मूर्ति पूजा बेठिक हो भनिन् नि उनले।
अब त्यही अब त्यो उनीहरूकै हेर्ने हो भने कसैले चाहिँ मूर्ति पूजालाई बन्देज गरेको छ, कतिजना मूर्ति पूजा गर्छन् उहाँहरू होइन, ईश्वरलाई चाहिँ उहाँहरूले मानेको देखिन्छ। दुवै चाहिँ खालका त्यहाँ सम्प्रदायहरू छन् होइन, कोही चाहिँ अब ज्योतिलाई मान्ने पनि छन् होइन, कोही चाहिँ अब शिवजीलाई मात्र मान्ने, कसैले चाहिँ विष्णुलाई मान्ने, कसैले रामलाई मान्ने, कसैले कृष्णलाई मान्ने होइन, बेग्ला बेग्लै छन् नि त होइन। अब त्यस हिसाबले पनि चाहिँ अब मान्छे चाहिँ अब यस्तो छ त्यहाँ, अब यो संसारभरिको मान्छे चाहिँ कसले बनायो भन्ने आफ्नो ठाउँमा छ त्यहाँ। मान्छे चाहिँ सनातनी हो त्यहाँ, यो पृथ्वीमा चाहिँ ईश्वर चाहिँ सनातनी भइहाल्यो, अनन्तता अनन्तसम्म रहने कुरो भइहाल्यो। तर मानव चाहिँ धर्मभन्दा ठुलो।
ओहो, बडो गम्भीर कुरा ल्याउनु भयो।
अनि मानवतालाई चाहिँ मानवताले फेरि धर्म बनायो होइन।
हजुर,
जति धर्म छ नि यहाँ, त्यो त मान्छेले प्र्याक्टिस गरेर चिन्हको लागि बनाइएको धर्म हो नि त। यो हिन्दू, यो मुस्लिम, यो क्रिस्चियन, यो बुद्धिस्ट भनेर चाहिँ एउटा पहिचान दिएको जस्तो मलाई चाहिँ हो पक्कै नै होइन। तर ईश्वरसँगको सम्बन्ध, ईश्वरसँगको कुरो चाहिँ त्यो बेग्लै कुरो हो र धर्म सनातनी होइन, किनकि यो 4000 वर्ष जति भनिएको छ, त्यो 4000 भन्दा अगाडि त कहाँ थियो भन्नुहुन्छ। अब क्रिस्चियनिटी 2500 2600 चाहिँ भनिएको छ, अब झन् मुसलमान अलिक त्योभन्दा कम छन् होइन, कम उसमा। त्यसकारण चाहिँ यो हेर्ने हो भने चाहिँ मानवता चाहिँ सबैभन्दा ठुलो हो, धर्मभन्दा ठुलो हो। त्यस कारण हामीले चाहिँ मानवता चाहिँ बुझ्नुपर्छ र मान्छेमा कुनै पनि धर्ममा कट्टरवादी चाहिँ सबैभन्दा खतरनाक हुन्छ।
तपाईँले अहिले निकै गम्भीर र संवेदनशील कुरा ल्याउनु भयो, वास्तविक कुरातिर यो छलफललाई, यो बहसलाई डोर्याउनु भयो, तपाईँलाई धन्यवाद पनि भन्छु म।
हजुर हजुर।
तपाईँले के भन्नुभयो भने सम्प्रदायहरू, धर्महरू होइन, मान्छेका विश्वास र आस्थाहरू यी त सनातनी हुनै सक्दैनन्, यिनीहरू क्षणिक। आज एउटा मान्छेले पत्याउन सक्छ, भोलि अर्को पत्याउन सक्छ, होइन? आज एउटा संस्थामा, एउटा सङ्गठनमा आबद्ध हुन सक्छ, एउटा सम्प्रदायमा, एउटा धर्ममा आबद्ध हुन सक्छ। उसको बुझाइको परिवर्तन सँगसँगै उसले संस्था, सङ्गठन, आस्था, सम्प्रदाय पनि परिवर्तन गर्न सक्छ। तर मुख्य कुरा चाहिँ सनातनी भनेको चाहिँ ईश्वर हो, परमेश्वर हो, जसले यो सृष्टि स्वयं मानवलाई, स्वयं चराचर जगतलाई, पशु पन्छीलाई, एभ्रिथिङ जसले सृष्टि गर्यो, त्यो सृष्टिकर्ता चाहिँ सनातनी हो। के वेदिका केसीले वास्तविक सृष्टिकर्तातिर आफ्नो यो बानीलाई सोझ्याउन सक्लिन् र मानव जातिलाई यो धर्म सम्प्रदायमा विभाजित भएका र मूर्ति पूजामा अल्मलिएका सबैलाई डोर्याएर त्यो एउटा बाटो देखाउन सक्लिन् त विश्वासले?
अब वेदिकाजीले जुन चाहिँ हिम्मत र आँट देखाएकी छन्, त्यो आँटले चाहिँ केही न केही भइरहेको देखिन्छ, हलचलै भएको देखिन्छ र होइन, र यसले गरेर चाहिँ समथिङ is going on भन्छ नि, केही न केही भइरहेको देखिन्छ।
हो, हलचल भइरहेको देखिन्छ।
तर त्यसको यो दूरगामी असर पनि देख्न सकिन्छ पक्कै नै। अब यो हुँदै गर्दाखेरि हामीले अब वेदिकाजीले जुन प्रश्न गरेकी छिन्, जुन उत्तरहरू आइरहेका छन्, उनले प्रति प्रश्न गरेकी छिन्, फेरि अर्को कुरो आइरहेको छ। यो गर्दाखेरि चाहिँ उनले चाहिँ यो खोज अनुसन्धानले सत्य कुरातर्फबाट पनि चाहिँ पुग्नलाई सहायता पुग्छ। जसले प्रश्न गर्छ त्यसले उत्तर पाउँछ, जसले खोज्ने चाहिँ भेटाउँछ होइन।
ले भेट्टाउँछ।
त्यसकारण चाहिँ यो के हो भन्दाखेरि कति कुरा चाहिँ हामीले गर्न सक्दैनौँ, कति कुरा चाहिँ असत्य कुरा भइरहेको छ भने त्यहाँभित्रको मान्छेले चाहिँ विद्रोह गर्नुपर्ने हुन्छ।
हो,
जस्तो कि चाहिँ हाम्रो नेताहरूलाई हेऱ्यो भने, पार्टीमा हेऱ्यो भने उनीहरूले चुपचाप बसी बसी हाम्रो नेताहरूले जे भने पनि ठिकै छ, जे गरे पनि ठिकै छ, उनीहरूलाई ईश्वरत्व उनीहरूले गरे। पछि त उनीहरू बाहिरबाटका मान्छेले भित्रको उनीहरूले सङ्घर्ष गर्न सकेनन् र बाहिरका जेएनजीहरूले के गरे भन्दाखेरि त उनीहरूको तिमीहरूले गरेको गल्ती थियो, गल्ती हो भनेर उनीहरूले आफ्नो ज्यान पनि बलिदान गरिदिए, प्रोटेस्ट गरे होइन।
बलिदान गरिदिए र प्रोटेस्ट गरे।
उनीहरूको अहिलेको पार्टीको हालत हेर्नु न, निरीह छन्, बोल्न सक्दैनन्।
हो,
अब गाली गर्ने बाहेक उनीहरूसँग के छ त विकल्प?
छैन, निर्विकल्प।
ओ फलानो यो घन्टे भन्यो, फलानो यो भन्यो, चिलानो यो भन्यो, किन आफ्नो पालामा त गर्न सकिएन।
सकिएन।
अबको त त्यो विद्रोह राइट टाइममा गर्नु पर्थ्यो नि त, त्यो राइट टाइममा हुन सकेन, प्रश्न गर्न सकिएन। र धर्ममा पनि त्यस्तै हो, हामीले बिग्रिएपछि बनाउन भयानकै बिग्रिएपछि त बनाउन सकिन्न। त्यस कारण चाहिँ बिग्रिनु देखिरहेको छ भने चुपचाप बस्नु त्यो सबैभन्दा खराब हो। कसैले बलात्कार गरिएछ भने ए गर्न देऊ भन्यो भने के हुन्छ होला?
त्यो त हो, कसै न कसै त बोल्नु पर्यो, औँला ठड्याउनु पर्यो।
रोक्नु पर्यो त होइन। कसैले चाहिँ आफ्नै मान्छेले आफ्नै भित्र आफ्नै मान्छेलाई बलात्कार गरेछ भने के हुन्छ होइन? धर्मको बलात्कार पनि भन्न मिल्यो यो त, धर्मको नाउँमा। र त्यसकारण चाहिँ उनले जुन समर्थन पाइरहेका छन्, विरोध गरिरहेका छन्, यसलाई हेर्ने हो भने उनले चाहिँ कम्तीमा पनि यसलाई सुधार गरौँ, यसमा भएका विकृतिहरूलाई चाहिँ निकालौँ र सही मान्छेहरू त्यहाँभित्र पनि असल मानिसहरू त छन् त, विद्वान मानिसहरू छन् त, ती मानिसहरूलाई बाहिर ल्याउँ। किन चाहिँ धर्म बिग्रिन्छ भन्दाखेरि विद्वान मान्छेहरू चुप रहँदाखेरि, ज्ञान भएका मान्छेहरू ज्ञानमा बिर्को लगाउँदाखेरि समस्या आउने हो।
समाज बिग्रिन्छ,
र चोरहरू फटाहरू चाहिँ बाहिर आउँछन्, उनीहरूसँग ज्ञान छैन, आफूलाई जे मुल्ला त्यही गर्छन् र त्यो भएको धर्मलाई उनीहरूले चाहिँ बदनाम गर्छन्।
बाहिर आउँछन्।
र उनीहरू चाहिँ त्यो आफूलाई खाने बाटो उनीहरूले सिर्जना गर्छन्, किन उनीहरूसँग त कुनै एउटा सिप छैन, कुनै चाहिँ काम गर्ने क्षमता छैन। अनि उनीहरूले त्यही उसलाई चाहिँ आफूलाई सिप क्षमता बनाउँछन् र जनतालाई जति सक्दो चाहिँ उनीहरूले चाहिँ भ्रम छर्छन् र आफ्नो चाहिँ पेट भर्ने काम गरेका छन्। यो गलत हो र सही प्रकारका मानिसहरू चाहिँ आए पनि चाहिँ धेरै राम्रो हुन्छ। र कति मानिसहरू हिन्दू धर्मका मानिसहरू धेरै विद्वान मानिसहरू पनि छन्, उनीहरू शास्त्रमा, संसारभरिका शास्त्रमा पोख्त पनि छन्। उनीहरू कुरानमा पोख्त छन्, हिन्दू शास्त्रमा पोख्त छन्, बाइबलमा पोख्त छन्, लगायत अरू शास्त्रहरू पनि उनीहरूले पढेका मानिसहरू प्रशस्त छन्। उनीहरूलाई ईश्वरको हो भन्ने कुरो पनि थाहा हुन्छ, तर मुखले भन्न बाहिर सकिन्न। तर उनीहरूले भित्रभित्र त्यो शास्त्रहरू पढेर चाहिँ अब हिन्दू नै हो, तर पनि उनीहरूले बुझिसकेका छन्। त्यो भन्नु आवश्यक पनि छैन उनीहरूलाई, किनकि पछि समस्या हुन्छ। एकजना व्यक्ति इजरायलमा चाहिँ त्यस्तै व्यक्ति चाहिँ भेटिएको थियो। जब उनले सत्य कुरा थाहा पाए र त्यसपछि उनी राति चाहिँ भेट्न आएको हामीले थाहा पाउँछ, तपाईँ सत्य चाहिँ गुरु हुँदो रहेछ भनेर चाहिँ उनी आएको हामीले चाहिँ त्यहाँ पनि हेर्छौँ। कति मानिसहरू चाहिँ त्यो कुरा चाहिँ बुझिरहेका छन्, यी बहिनीले चाहिँ किन प्रश्न गरिरहेका छिन्। प्रश्न गरेपछि नै उत्तर आउने हो नि। प्रश्न गरेपछि तपाईँले कुनै कुरा ठोक्नुहुन्छ भने, काँटी ठोक्नुहुन्छ भने यो कति साह्रो छ, कमलो छ, यसको ऊ के छ भने तपाईँ बुझ्नुहुन्छ त्यहाँ होइन।
हो हो। हो हो।
सही गर्दाखेरि यो भित्तामा सही तपाईँले राम्रो बनाउनु भएको छ भने जति काँटी ठोकेर मतलब भएन नि त।
हो हो।
र त्यस हिसाबले पनि उनले अहिले चाहिँ जुन सुधारको अभियान छ यसलाई चाहिँ अब सुधार सँगसँगै यसमा धेरै कुराहरू आउँदछ, यसलाई व्यवस्थित गर्ने कुराहरू हुनसक्छ। राज्यले पनि उनले के भन्छ भने यो सच्चाइ भन्ने कुरो चाहिँ यो हिन्दू हो कि क्रिस्चियन हो बिचको छ भनेर उनले प्रश्न यो राज्यले छुट्याइदिनु पर्यो पनि प्रश्न गर्छन्। अब फेरि यता चाहिँ सच्चाइहरूले फेरि मुद्दा पनि हालेका रहेछन् वेदिकाजीलाई होइन, यता साइबरमा।
वेदिका केसीलाई।
र यसरी हेर्ने हो भने चाहिँ यो नेपालमा चाहिँ जो अलिकति बोल्न सक्ने, अलिकति क्षमता भएको, अलिकति भ्रममा पार्न सक्ने, छक्क्याउन सक्ने, यसो चाहिँ लिएको लिएको चाहिँ नदेखाउने, दिएको चाहिँ देखाउने, ए दिएको कुरा चाहिँ पुरै प्रचार गर्ने मान्छेहरूको चाहिँ हालिमुहाली छ, उनीसँग कुनै ज्ञानै छैन। तर अरू व्यक्तिहरू चाहिँ हेरिरहेका छन् के हुँदैछ, कसो हुँदैछ। र त्यसमध्ये वेदिकाजी आएकी छिन् ती बहिनी, र त्यो बहिनीले जुन प्रकारले चाहिँ गरिन् र यसले चाहिँ एक प्रकारले शास्त्रमा वा हिन्दूहरूमा चाहिँ ठुलो चाहिँ उथलपुथल ल्याएको देखिन्छ अहिले।
हजुर विश्वासजी, तपाईँ निकै आशावादी सुनिनुभयो होइन? वेदिका केसीको यो अभियानलाई लिएर तपाईँ निकै नै आशावादी देखिनुभयो।
हजुर।
धेरै व्यक्तित्वहरूसँग, सरोकारवाला पक्षसँग होइन र विरोधी पक्षसँग तपाईँले लामो अन्तर्वार्ता पनि गर्नुभयो, अन्तर्वार्ताहरू रिपोर्टिङहरू गर्नुभयो। अब क्लाइमेक्समा, अन्तिममा यो विवाद, यो विषय कतातिर जाँदैछ त, कता जान्छ, अब के हुन्छ?
होइन, यो अब टुङ्गोमा त त्यति चाँडै लाग्दैन होइन। र यो टुङ्गो नलागेको कारणले चाहिँ अब केही न केही समय टाइम यसले धेरै कुराहरू लिन्छ नै र अझै चाहिँ मानिसहरू बोलिरहेको अवस्था देखिन्छ। र कुनै पनि धर्ममा अन्धविश्वास हामी हुनु हुँदैन, त्यो किन भइरहेको छ भनेर प्रश्न गर्न सक्नुपर्छ। अर्को कुरा शास्त्रमा के लेखेको छ त्यो पनि अध्ययन गर्नुपर्छ। र शास्त्र कसले लेखेको हो, कुन उद्देश्यले लेखेको हो, उसको चाहिँ के चाहिँ उद्देश्य ठिक थियो लेख्नु भन्ने कुरो त्यो पनि हामीले अध्ययन गर्नुपर्छ। र यदि कसैले बलात्कार गरेछ भन्दा चुपचाप बस्नु पनि त्यो झनै महाअपराधी भइहाल्यो, पापी भइहाल्यो होइन। आफ्नै परिवारको कुनै सदस्यलाई कसैले मार्न आउँदैछ, घाँटी छिनाउँदै आउँदैछ भने त्यो पनि खतरनाक हो। तपाईँको शरीरमा वा तपाईँको उसमा चाहिँ घाउ लाग्यो भने तपाईँले घाउको उपचार गर्नु भएन भने के हुन्छ? तपाईँलाई क्यान्सर लागेको छ भने क्यान्सरको उपचार गरेन भने के हुन्छ? तपाईँको जीवनमा अरू धेरै त्यस्ता चाहिँ भित्री अङ्गहरू जाँच्नु पर्दैन। तपाईँको मुटुको चाल हुनसक्छ, तपाईँको चाहिँ विभिन्न कुराहरू हुन सक्छन्। यी सम्पूर्ण कुरा धर्ममा पनि आउँदछ। र तपाईँको चाहिँ तपाईँ जुन धर्ममा हुन्छ त्यो धर्ममा चाहिँ कुन प्रकारले चाहिँ यसले लिड गरिरहेको छ, कस्ता मानिसहरूले चाहिँ अगाडि आइरहेका छन्, उनीहरूको मोटिभ के हो र उनीहरूले चाहिँ कुन प्रकारले चाहिँ त्यो सम्पदा लग्छन्। तपाईँको सम्पदालाई यदि कसैले चाहिँ भिरतिर लग्दैछ भने के तपाईँ हेरेर बस्ने? त्यो त खत्तम हुन सक्छ, होइन? त्यसकारण चाहिँ मानिस धर्म बचाउनुभन्दा पहिला चाहिँ मानिस बचाउने हो। मानिस सबैभन्दा महत्त्वपूर्ण हो। मानवता नै सबैभन्दा ठुलो धर्म हो। धर्म चाहिँ यो मानवले बनाएको कारणले त्यो जुनमा गए पनि प्राथमिक मानिस हो, होइन?
ईश्वरको पहिलो प्राथमिकता नै मानिस हो नि, होइन?
उहाँ चाहिँ धर्मले चाहिँ चिन्नु हुन्न। त्यसकारण चाहिँ हामीले चाहिँ कति बेला फेरि धर्मले नै गाइड गर्छ मानिसहरूलाई यो गर त्यो नगर, यसो गर उसो गर भनेर चाहिँ गाइडलाइन दिने, होइन? अन्धभक्त बनाइदिने, होइन? आँखामा पट्टी लगाइदियो भने त सबभन्दा खतरनाक हो। त्यस कारण चाहिँ हामी चाहिँ एउटा चाहिँ विवेकशील, विवेक भएको मान्छे, हृदय भएको मान्छे, अनुभव गर्न सक्ने, देख्न सक्ने, हेर्न सक्ने, सुन्न सक्ने भएको कारणले पनि यो कुरोहरूलाई चाहिँ उनले चाहिँ एउटा देख्ने बहिनी, हेर्न सक्ने, बोल्न सक्ने, होइन? त्यसपछि उनले चाहिँ महसुस गर्न सक्ने वेदिका आए जस्तो लाग्यो, होइन? अरूले योभन्दा अगाडि चाहिँ उठाएका थिए तर स्वर सानो भयो। तपाईँको पहाडमा तलबाट करायो भने तपाईँको आवाज सुन्दैन। अरूले कराइरहेका थिए, धेरै अभियन्ताहरूले कराए यो गलत भइरहेछ भनेर, तर उनीहरूको आवाज सानो भयो।
हो हो।
तर वेदिकाजीले चाहिँ पहाडको टुप्पामा गएर कराइन् र उनले चाहिँ त्यसपछि जुन प्रकारको अहिले घटना परिघटना भएको छ यसले चाहिँ एउटा निष्कर्षमा आउनु त समय लाग्छ नै। र यो एउटा चाहिँ धर्ममा के हुन्छ भने जहिले पनि चाहिँ धर्ममा राज्यमा चाहिँ कन्टिन्यू रूपमा आन्दोलनहरू भइबस्छ। यो आन्दोलन हुन्छ त्यसपछि सकिन्छ भन्ने हुँदैन। हाम्रो जीवनमा चाहिँ जन्मेदेखि हामी मृत्युसम्म हाम्रो पनि एउटा आन्दोलन हो त्यहाँ। हामी जहिले पनि त्यो बढ्ने कुरा गरिन्छ, चलिरहन्छ, होइन?
प्रक्रिया चलिरहन्छ।
त्यसकारण चाहिँ धर्म पनि त्यही हो। धर्म पनि एउटा सर्कल छ, होइन? त्यो सर्कलमा चाहिँ कुन कुन कुरा भइरहेछ, कुन कुन ठाउँमा चाहिँ भइरहेछन् भन्ने कुरो पनि महत्त्वपूर्ण। त्यस कारण चाहिँ यो एउटा मान्छे जस्तै मान्छे त बितेर जान्छ, होइन? मान्छे 80 वर्ष, 90 वर्ष, 100 वर्ष बित्छ, तर त्यो धर्मले चाहिँ गाइडलाइन त फेरि आउने पुस्तालाई गरिरहेको हुन्छ त, न्यू जेनेरेसनलाई, होइन त? कति महत्त्वपूर्ण छ।
हो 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 हो।
मान्छेको चाहिँ सही चाहिँ एउटा सर्कल छ, सीमित छ, र त्यो उसमा चाहिँ उसले आफ्नो जीवन त बुझ्नु पर्यो। आफ्नो चाहिँ म चाहिँ को हो भन्ने कुरा चाहिँ बुझ्यो भने चाहिँ ऊ सार्थकता हुन्छ। किन धर्म त सधैँ छ त। 4000 वर्षदेखि हिन्दू धर्म छ, 2500देखि चाहिँ क्रिस्चियन धर्म छ, बुद्धिस्ट इस्लामहरू छ, त्योभन्दा कैयौँ पुस्ता मरिसक्यो त, होइन?
1500देखि इस्लाम धर्म छ।
त्यसकारण चाहिँ यो धर्मभन्दा पनि माथि उठेर हामीले चाहिँ हेर्नुपर्ने देखिन्छ।
धन्यवाद विश्वासजी।
हस् हस्
यसलाई यदि हामी पहिलो भाग मान्यौँ भने हामी दोस्रो भागमा अझै यसको गहिराईमा अर्को वार्तालाप गर्नेछौँ।
हस् हस्
तपाईँको यो संवाद र अत्यन्तै गहन विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।